ल नमस्ते बिबिएस फर्स्ट इयर स्टुडेन्टहरू, एकाउन्टको स्टुडेन्टहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अनलाइन क्लासमा। आज हामी युनिट 2 को पढ्न गइरहेको छौँ। युनिट 1 को भर्खर सकायो भने युनिट 2बाट चाहिँ थ्योरी आउँछ। यहाँबाट पनि बोर्ड इक्जाममा धेरै जस्तो 2 मार्क्स आउँछ। यहाँबाट चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, तर अलिकति हेर्नु चाहिँ पर्छ, अलिकति बुझ्नु चाहिँ पर्छ होइन। अब यसमा के के हेर्नुपर्छ भन्दाखेरि कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङमा चाहिँ एकाउन्टिङलाई चाहिँ हामीले कुन अनुसारले चाहिँ लान्छौँ, कुन आधारमा चाहिँ हामीले एकाउन्टको हिसाबहरू गरिरहेको छौँ भन्ने कुरा चाहिँ यो युनिट 2मा पढ्नुपर्छ। जस्तै what are the generally accepted accounting principle, GAAP भनेको के हो र यसको इम्पोर्टेन्ट केहरू छन् भनेर क्वेसन सोधियो। जस्तै फर इक्जाम्पल लेखाङ्कन सामान्य स्वीकृति सिद्धान्तहरू, ग्याप भनेको के हो र यसको महत्त्वपूर्णहरू के के छन् भन्ने कुराहरू चाहिँ क्वेसन आउँछ यसरी है। के थाहा तपाईँहरूको पालामा पनि 2 मार्क्समा ग्याप भनेको के हो भनेर क्वेसन आउन सक्छ। अब के रहेछ त भन्दाखेरि generally accepted accounting principle are the common set of the accounting rule. यो भनेको चाहिँ एकाउन्टेन्टले राखेको रुल होइन, यो अनुसार चाहिँ एकाउन्टेन्ट गर्नुपर्छ, यो अनुसार चाहिँ एकाउन्टको ट्रान्जेक्सन रेकर्ड राख्नुपर्छ। यो एउटा common set of rule राख्न सक्ने मान्छे चाहिँ के हो त ग्याप हो, ग्याप हो है त। अनि set of rules, standard and the procedures issue by the professional accountant body होइन, प्रोफेसनल एकाउन्टेन्ट बडीहरूले चाहिँ इस्यु गरेको रुल, रेगुलेसन, स्ट्यान्डर्ड। मानिलिउँ ग्याप भनेको चाहिँ तपाईँको घरमा चाहिँ तपाईँको फादर्स अथवा मदर्सले रुल एन्ड रेगुलेसन राख्नु भयो, तिमी चाहिँ 6 बजेभन्दा अगाडि घर आइपुग्नु पर्यो, बिहान 6 बजेभन्दा अगाडि उठिसक्नु पर्यो भन्ने कुराहरू रुल राख्नुहुन्छ, यति घन्टा पढ्नु पर्यो भन्ने कुराहरू रुल राख्नुहुन्छ भने आफूभन्दा ठुलो मान्छेले रुल राख्नुभयो नि, त्यसलाई चाहिँ तपाईँले मान्नुपर्ने हुन्छ। हो एकाउन्टेन्ट यो ग्याप भनेको त्यही हो, प्रोफेसनल एकाउन्टिङ बडिजहरूले रुल रेगुलेसन स्ट्यान्डर्ड बनाउँछ, त्यो अनुसारले हामीले काम गर्छ भने त्यसलाई चाहिँ ग्याप भनेर भनिन्छ, नबिर्सिनु है। ग्याप भनेको चाहिँ 1 वर्ष ग्याप, 2 वर्ष ग्याप होइन नि फेरि होइन। अनि त्यसपछि GAAP is the combination of authoritative standard set by the policy board, बोर्डले राख्छन् होइन। They are commonly accepted way of recording and reporting accounting information होइन, रेकर्ड गर्ने गर्छन्, त्यही अनुसार रेकर्ड राख्ने गर्छन्, त्यस्तै अनुसार रिपोर्टिङ बनाउने गर्छन्। भनेपछि ग्याप नभइकन चाहिँ एकाउन्टेन्ट रुलहरूले चाहिँ भोइलेन्स गर्ने रहेछ है। एकाउन्टेन्टको जर्नल इन्ट्री बनाइरहेको छ, कुन अनुसार बनाइरहेको छ भन्दा हामीले ग्याप अनुसार बनाइरहेको छ, उनीहरूले रुल बनाइरहेको छ एकाउन्टेन्ट होइन, स्ट्यान्डर्ड के अरे प्रोसिडरहरू बनाइरहेको छन् है। हो त्यो अनुसार हामीले रेकर्ड राख्छ भने त्यसलाई चाहिँ ग्याप भनेर भनिन्छ। यसको इम्पोर्टेन्ट किन छ त भन्दाखेरि कन्सिस्टेन्सी एकदम इम्पोर्टेन्ट, कन्सिस्टेन्सी एन्ड कम्पेरेबिलिटी होइन। GAAP ensure the financial statement and consistent across the different period of the same company and the comparable across the different company. ग्यापले के गर्छन् भन्दाखेरि आफ्नो कम्पनी र अर्को कम्पनीमा पनि कम्पेयर गर्ने गर्छन्। त्यो हुँदाखेरि चाहिँ के हुन्छ त, उनीहरूभन्दा हामीले चाहिँ के गर्नु पर्यो त, राम्रोसँगले रेकर्ड राख्नु पर्यो होइन, एकाउन्टिङ रुल्स राम्रो बनाउनु पर्यो, क्रेडिबिलिटी एन्ड ट्रस्ट, ट्रस्ट पनि ग्याप भयो भने मात्रै त ट्रस्ट हुने हो। एकाउन्टिङ स्ट्यान्डर्डै छैन, तपाईँहरूले पेमेन्ट गर्नुभयो होइन, अनि त्यसपछि स्क्रिनसटै छैन होइन, भरे गएर चाहिँ ए तपाईँले त पेमेन्ट गर्नु भएको थिएन भनेर भन्नु पाएँ नि त मैले, यदि तपाईँसँग स्क्रिनसट छैन, तपाईँसँग चाहिँ स्टेटमेन्ट छैन भने होइन। हो ग्याप भनेको के हो त, तपाईँहरूले चाहिँ एकाउन्टेन्ट भाषामा चाहिँ एकाउन्टिङ रुल राख्नुपर्छ, स्ट्यान्डर्ड राख्नुपर्छ भने त्यसलाई चाहिँ ग्याप भन्छ है। त्यो यो इम्पोर्टेन्ट छ, रेगुलेटरीको लागि इम्पोर्टेन्ट छ होइन। यहाँ चाहिँ नेपालीमा रहेको छ, नेपालीमा यसो हेर्नु होला, नेपाली पढ्ने स्टुडेन्टहरूले चाहिँ नेपालीमा हेर्न सक्नुहुन्छ है त। अनि अर्को भनेको म्याचिङ प्रिन्सिपल हो, यो एकदमै इम्पोर्टेन्ट छ है। यो matching principle, revenue concept principles होइन, गोइङ कन्सर्न प्रिन्सिपल्सहरू होइन, अनि त्यसपछि रेभेन्यू प्रिन्सिपलहरू, यो प्रिन्सिपलहरू चाहिँ एकदम इम्पोर्टेन्टको रूपमा रहेको छ, ठिक छ। ल अब यहाँ हेरौँ, म्याचिङ प्रिन्सिपल भनेको के हो त, म्याचिङ प्रिन्सिपल भनेको के हो हेरौँ है त। सुनौँ, ध्यान दिएर सुनौँ मात्रै, सुन्दाखेरि नै पुग्छ कि यस्तो त अब लेखेर बस्नु नै पर्दैन, सुन्ने अनि स्क्रिनसट मात्रै गर्दा नै पुग्यो। अब हेरौँ म्याचिङ प्रिन्सिपल अथवा रेभेन्यू प्रिन्सिपल। म्याचिङ प्रिन्सिपल भनेको this principle require the expenses be recorded in the same accounting period the revenue they help in generate. If, for example, if a company sell the product in January, the cost of product, cost of goods sold and the sales commissions must be recorded in the January and if the bill are paid later. यहाँ सुन्नु त, म्याचिङ प्रिन्सिपल भनेको जहिले तपाईँले इन्कम गर्नुहुन्छ, जहिले तपाईँले एक्सपेन्सेस गर्नुहुन्छ, त्यति बेलाको रेकर्ड राखिन्छ भने त्यसलाई चाहिँ म्याचिङ प्रिन्सिपल भन्छ। मैले कमाएँ, त्यो पैसा खर्च गरेँ यही महिना, त्यसको राखेँ मैले record, that's called the matching principle. Match भयो नि त, मैले आज कमायो, ए रेकर्ड चाहिँ 2 महिनापछि राख्यो भने त्यो भएन है। रेभिन्यू रिकग्नाइजेसन प्रिन्सिपल भनेको के हो? This principle state the revenue should be recognize, recorded when earned, regardless when cash is receive. Revenue भनेको इन्कम, मैले पैसा आए पो रेकर्ड राख्नु त, होइन? रेभिन्यू गऱ्यो, कमायो मात्रै भनेको, तर पैसै आएन भने त त्यो के कमाइ भएर, होइन? हो, भनेको मतलब के हो त भन्दा रेभिन्यू रिकग्नाइजेसन प्रिन्सिपल भनेको चाहिँ पैसा आयो भने राखिने रेकर्डलाई रेभिन्यू रिकग्नाइजेसन प्रिन्सिपल भन्छ। Revenue is considered earned when the goods are available अनि deliver or the service is perform. Goods deliver हुनु पऱ्यो, सर्भिस पाउनु पऱ्यो, अनि मात्रै रेकर्ड राखिन्छ भने त्यसलाई रेभिन्यू रिकग्नाइजेसन प्रिन्सिपल भन्छ है। यहाँ रहेको छ, होइन? यस सिद्धान्त अनुसार राजस्व कमाइसकेपछि अर्न मात्रै रेकर्ड गर्नुपर्छ, पैसा प्राप्त भएको समयमा होइन। ठिक छ। अनि मिलन सिद्धान्त छ, मिल्नु पर्नु है। अनि discuss the business entity concept and going concern concept. ऊ फेरि यस्तो कन्सेप्टहरू 2 मार्क्समा फिक्स्ड 100% तपाईँहरूको बेलामा पनि आउँछै आउँछ है। 2 मार्क्समा, 2 मार्क्समा यो क्वेसन सोधिन्छ, तपाईँहरूको बेला नै सोधिन्छ। बिजनेस इन्टिटी कन्सेप्ट भनेको के हो र गोइङ कन्सर्न कन्सेप्ट भनेको के हो? हेर्नु, व्यावसायिक इकाइ अवधारणा, बिजनेस इन्टिटी कन्सेप्ट भनेको यस अवधारणा अनुसार व्यवसाय र यसको मालिक दुई फरक र छुट्टै निकाय हुन्, होइन? व्यवसाय भनेको छुट्टै हो। यहाँ हेर्नु त, बिजनेस इन्टिटी कन्सेप्ट भनेको बिजनेस भनेको छुट्टै हो, अनि त्यसपछि त्यहाँको ओनर भनेको छुट्टै हो, होइन? हुनु पनि त हो, म छुट्टै हो, मेरो बिजनेस छुट्टै हो नि त, हो कि होइन? त्यसलाई बिजनेस इन्टिटी कन्सेप्ट भन्छ क्या। The personal asset and liabilities of the owner are not mix with the business asset and the liabilities. अब मेरो सम्पत्ति होइन, बिजनेसको सम्पत्ति भनेर भन्न मिलेन, बिजनेसको सम्पत्ति मेरो सम्पत्ति भन्न मिलेन, त्यसलाई चाहिँ बिजनेस इन्टिटी कन्सेप्ट भनेर भनिन्छ, होइन? The business itself is treated the person accounting भनेर भनेको छ। अनि गोइङ कन्सर्न कन्सेप्ट भनेको के हो? This concept assume that the business will continue to operate identity for the foreseeable, के के लेखेको छ, foreseeable future, usually next 12 month. यो गोइङ कन्सर्न कन्सेप्ट भनेको चाहिँ बिजनेसहरू नेक्स्ट 12 महिनासम्म चाहिँ के हुनु पऱ्यो त? कन्टिन्युली ओपरेट हुनु पऱ्यो, होइन? चलिरहनु पऱ्यो, त्यसलाई चाहिँ गोइङ कन्सर्न कन्सेप्ट भन्छ है। ठिक छ। अनि त्यसपछि डिफाइन नेपाल एनएफआरएस भनेको के हो भनेर क्वेसन सोधेको छ। बोर्ड इक्जाममा एनएफआरएस मेथडबाट गर्नु आयो भने, न्युमेरिकल आयो भने 10 मार्क्समा आउन सक्छ बोर्ड इक्जाममा। कति मार्क्समा आउन सक्छ? 10 मार्क्समा आउन सक्छ बोर्ड इक्जाममा। यदि कि त मल्टी स्टेपबाट आउन सक्छ, कि त होइन भने न्युमेरिकल एनएफआरएस मेथडमा आउन सक्छ। त्योबाट चाहिँ हामीले चाहिँ ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट, होइन, इन्कम स्टेटमेन्ट, अनि त्यसपछि ब्यालेन्स सिटहरू बनाउनु पर्ने हुन्छ एज पर एनएफआरएस मेथड। कि त एनएफआरएस मेथड कि त इन्कम स्टेटमेन्ट मेथडबाट बनाउनु पर्ने हुन्छ। त्यो दुइटै मेथड हामीले पढ्नुपर्छ है। त्यो अलिकति गाह्रो पनि छ त्यो च्याप्टर अलिकति गाह्रो पनि छ, कतिवटा कुरा टर्म्सहरू कन्ठै गर्नुपर्छ है त। एनएफआरएस भनेको चाहिँ के रहेछ भन्ने कुराहरू बुझ्यौँ। NFRS are the accounting standard issue by the Accounting Standard Board ASB of Nepal, होइन? एनएफआरएस भनेको चाहिँ एउटा एकाउन्टिङ स्ट्यान्डर्ड रहेछ, जसले चाहिँ के गरिरहेको रहेछ त, के गरिरहेको रहेछ, इस्यु गर्दो रहेछ, एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले इस्यु गर्दो रहेछ एनएफआरएस भनेको, होइन? They are based on and largely cover with the International Financial Reporting Standard. यो चाहिँ केमा बेस हुँदो रहेछ त? आइएफआरएसमा बेस हुँदो रहेछ है एनएफआरएस चाहिँ सधैँ पनि है। यसको इम्पोर्टेन्ट के छ त? इन्क्रिज ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्सी बढाउनको लागि एनएफआरएस चाहिन्छ। अहिले हरेक कम्पनी होस्, ठुला ठुला कम्पनी होस् अथवा ब्याङ्कहरू होस्, त्यो सम्पूर्ण कुरा चाहिँ बेस अन एनएफआरएस, एनएफआरएस अनुसार चाहिँ उनीहरूले रिपोर्ट बनाइरहेको हुन्छन्। हरेक कुरा इन्कम स्टेटमेन्ट एनएफआरएसमा, ब्यालेन्स सिट एनएफआरएसमा, क्यास फ्लो स्टेटमेन्ट एनएफआरएसमा। किन त? ट्रान्सपेरेन्सी बढाउनका लागि। यो एउटा इन्टरनेसनल्स भयो नि त, होइन? इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भयो। तपाईँले यहाँ बसेर पनि हेर्न पायो र विदेशमा बसेर पनि हेर्न पायो है। अनि त्यसपछि यो ट्रान्सपेरेन्सी बढाउनको लागि study of Nepalese commercial bank found after the implementations of NFRS, earning management, manipulation of profit significantly decline. The indicators indicate the NFRS has improved the quality of financial reporting standard in Nepal, होइन? एनएफआरएसले के गर्छ, के गर्दो रहेछ त? प्रफिटहरूलाई, होइन, त्यसपछि अर्निङ म्यानेजमेन्टहरूलाई, सम्पूर्ण कुराहरूको क्वालिटी बढाउने काम गर्दो रहेछ है। ट्रान्सपेरेन्सी बढाउनको लागि ग्लोबल कम्पेरेटिबिलिटी है। एनएफआरएस चाहिँ के हुने भयो? ग्लोबली रूपमा जाने भयो, होइन? इन्टरनेसनल इन्भेस्टरहरू आउने भयो, ब्याङ्कहरू आउने भयो, होइन? सम्पूर्ण फेसिलिटी पाउने भयो, सम्पूर्ण कुराहरू बुझ्न पाउने भयो, यहाँ बसेर विदेशको कुराहरू हेर्न पाउने भयो, विदेशमा बसेर नेपालको सम्पूर्ण रिपोर्ट्सहरू हेर्न पाउने भयो। ठिक छ। रेगुलेसनको लागि इम्पोर्टेन्ट रहेको छ एनएफआरएस।
है त। यो कुराहरू चाहिँ एनएफआरएसको महत्त्वपूर्ण रहेको छ। अनि अघि के अरे एकाउन्टिङ कन्सेप्ट र एकाउन्टिङ कन्भेन्सन यो बुकमा छैन, त्यति इम्पोर्टेन्ट पनि छैन यो है। अलिकति पुरै अस्तिदेखि यो क्लासहरू हाम्रो त 2 महिना 3 महिना अगाडिदेखि भएको क्लास हो नि त। अब अहिले चाहिँ लास्ट क्लास हो नि त होइन। त्यतिखेर बेला भए चाहिँ इम्पोर्टेन्ट थियो, किनभने जो रेगुलर स्टुडेन्ट थियो उहाँहरूले चाहिँ टर्मिनल इक्जाम पनि दिन जानुपर्छ, त्यतिखेर चाहिँ इम्पोर्टेन्ट थियो भने अब यो बुक इक्जाम ओरिएन्टेड चाहिँ यो इम्पोर्टेन्ट छैन है। इम्पोर्टेन्ट नभएकोले इन्क्लुड गरेको छु, त्योहरू तपाईँले पढेर बस्नुपर्ने, घोकेर बस्नुपर्ने भन्ने कुराहरू छैन ल। ल अर्को रहेको छ फुल डिस्क्लोजर प्रिन्सिपल भनेको के हो र यो किन इम्पोर्टेन्ट छ? ल फुल डिस्क्लोजर प्रिन्सिपल भनेको के हो र यो इम्पोर्टेन्ट किन छ भन्दाखेरि full disclosure principles require the company financial statement accompanying notes provide all necessary relevant and material information to the users. यो फुल डिस्क्लोजर प्रिन्सिपल भनेको चाहिँ युजर्सहरूलाई चाहिँ कम्पनीको सम्पूर्ण वित्तीय विवरणहरूको रेकर्डहरू चाहिँ प्रोभाइड गरिन्छ, इन्भेस्टरलाई क्रेडिटरलाई प्रोभाइड गरिन्छ भने त्यसलाई चाहिँ फुल डिस्क्लोजर प्रिन्सिपल भनेर भनिँदो रहेछ। To make the inform decisions होइन, डिसिजन बनाउनको लागि। जस्तै तपाईँले चाहिँ मेरो कम्पनीमा इन्भेस्ट गर्नु पऱ्यो भने मैले चाहिँ तपाईँलाई फुल डिस्क्लोजर दिनु पऱ्यो कि, भनेको मतलब मैले चाहिँ हाम्रो कम्पनीमा भएको ट्रान्जेक्सनहरूदेखि लिएर यहाँको के अरे चाहिने कुराहरू सम्पूर्ण डकुमेन्टहरू तपाईँहरूलाई दिनु पऱ्यो है। अनि it does not mean releasing every internal memo. सबै यो भनेको मतलब चाहिँ यो होइन कि के अरे सम्पूर्ण इन्टरनल मेमो दिनु होइन, सबै कुरा भएको हाम्रो अब्जेक्टिभ्सहरू सम्पूर्ण कुराहरू दिनु चाहिँ होइन। के चाहिँ हो त भन्दाखेरि इन्भेस्टरले इन्भेस्ट गर्नको लागि चाहिने डकुमेन्ट्सहरू दिनु, इन्फर्मेसनहरू दिनु, त्यो चाहिँ फुल डिस्क्लोजर प्रिन्सिपल भनेर भनिँदो रहेछ है त। अनि यो इम्पोर्टेन्ट किन छ भन्दाखेरि रिड्युस इन्फर्मेसन्स घटाउनको लागि होइन, अनि फ्रडबाट जोग्नको लागि होइन, डिसिजन बनाउनको लागि यो फुल डिस्क्लोजर एकदम इम्पोर्टेन्टको रूपमा रहेको छ है। यो आउँछ इक्जाममा फुल डिस्क्लोजर भन्ने कुराहरू, अनि त्यसपछि मेटेरियलिटी कन्सेप्ट भन्ने कुराहरू इक्जाममा आउन सक्छ है। यो कुराहरू तपाईँले हेर्नु होला है। त्यसपछि यहाँ त discuss the role of accounting standard board, अघि हामीले हेरेको जस्तै यसमा पनि एएसबीको रोल के हो, अघि चाहिँ एकाउन्टेन्टको रोल के हो भनेर हेरेको थियौँ होइन। अघि चाहिँ हामीले एकाउन्टेन्टको रोल के हो भनेर हेरेको थियौँ भने यसमा चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको रोल के हो, यसले त एनएफआरएस सेटिङ गर्ने भयो, एनएफआरएस ल्याउने भयो होइन। नेपालमा के गर्ने भयो त, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डमा बस्ने भयो है। अनि त्यसपछि आइएफआरएसमा पनि राख्ने भयो, किनभने एनएफआरएस भइसकेपछि बेस अन आइएफआरएस हुनै पर्यो, इन्टरनेसनल हुनै पर्यो होइन, ठिक छ। अनि इन्टरप्रिटेसन गर्ने भयो, रेगुलेसन बनाउने भयो, यो कुराहरू चाहिँ यसको रोलहरू हुन् भनेर लेख्नुपर्ने भयो है त। ल यस्तै रहेको छ मेरो विद्यार्थीहरू। भोलिदेखि यहाँ यो युनिट 2बाट अलिकति मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूको आइएफआरएस, एनएफआरएस, एएसबी हेर्नु है, आइएफआरएस, एनएफआरएस, एएसबी, त्यसपछि अर्को भनेको यो कन्सेप्टहरू, going concern concept, matching concept होइन, यो कन्सेप्टहरू चाहिँ इम्पोर्टेन्ट छ है यो च्याप्टरबाट। ल ल अब भोलिदेखि चाहिँ हामी यहाँबाट पढ्छौँ एकाउन्टिङ प्रोसेसबाट। एकाउन्टिङ प्रोसेस बोर्ड इक्जाममा 15, 16, 17, 18, 19, 20 मार्क्सको जति आउँछ यहाँबाट। भोलिको क्लास कसैले नछुटाउनु होला मेरो प्रिय स्टुडेन्टहरू। न्युमेरिकल क्लास हो है। थ्योरी यसो आज पढेको थ्योरीहरू एकचोटि आफूले पनि रिभाइज गर्नु होला, रिभिजन गर्नु होला होइन। भोलिको न्युमेरिकल क्लास हो, न्युमेरिकल क्लास बस्नको लागि मजाले रेडी भएर आउनु होला। यदि कोही स्टुडेन्टसँग समय छ भने होइन, कोही स्टुडेन्टसँग समय छ, तपाईँसँग समय छ भने चाहिँ तपाईँहरूले चाहिँ गुगल क्लासरुम एप खोल्नु। गुगल क्लासरुम एप खोलिसकेपछि यहाँ तपाईँको एकाउन्टिङ प्रोसेस छ, यहाँबाट चाहिँ तपाईँले अलरेडी यो पढ्दै गर्नुभयो भने हुन्छ, यो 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 ताकि तपाईँलाई सजिलो हुन्छ नि त। सबै स्टुडेन्टले के गुगल क्लासरुम खोल्नुहोस्। हरेक दिनको रेकर्डेड भिडियो यसमा जाँदैन होइन, आज रेकर्ड भएको भिडियो यसमा जाँदैन। किन जाँदैन भन्दाखेरि यो अलरेडी रेकर्ड भइसकेको भिडियोहरू हो होइन। यो भनेको मतलब मैले यो युनिट 1 पढाएँ, युनिट 1को रेकर्ड अलरेडी राखिसकेको छु, फेरि त्यही चिज राखेँ राखेँ एउटै कुरा घरिघरि राखेँ राखेँ गर्दाखेरि स्टुडेन्ट हेर्न पनि त अप्ठ्यारो हुन्छ नि त। यो यहाँ पनि राखेँ, फेरि यहाँ पनि राखेँ, फेरि यहाँ पनि राखेँ, त्यो हेर्छु त्यही कुरा, त्यो हेर्छु त्यही कुरा, त्यो हेर्छु त्यही कुरा होइन। डेली पढाएको भिडियो चाहिँ वाट्सएप पेड ग्रुपमा आउँछ, अनि पढाइसकेको भिडियोहरू राखिसकेको सम्पूर्ण कुरा पढाइसकेको चाहिँ यसमा आउँछ।
है। अब कुनै पनि भिडियोहरू मैले चाहिँ तपाईँहरूको यसमा राख्नु पर्दैन, किनभने यसमा अलरेडी सबै कुराहरू राखिसकेको छौँ। अबको आज पढाएको पनि पेड ग्रुपमा आउँछ होइन, यसमा आउँदैन। यसमा चाहिँ तपाईँले के गर्ने त, युनिट थ्रीमा गएर 1 2 3 4 यसरी पढ्ने, यसरी होइन। यदि कि त युनिट थ्री पढ्नु पऱ्यो, सुन्नु है, सुन्नु, कि त युनिट थ्री पढ्नु पऱ्यो, यदि होइन युनिट थ्री भोलि नै पढ्छु भने तपाईँले चाहिँ युनिट सेभेन र युनिट एट पढ्नु पऱ्यो ल है। युनिट सेभेन र युनिट एट पढ्नु पऱ्यो है त। तपाईँहरूको काम भनेको चाहिँ सेभेन र एट पढ्ने ल, सेभेन र एट पढ्ने है त। जसरी हुन्छ सेभेन र एट पढ्नु पऱ्यो है त। युनिट थ्री बरु म भोलि पढाउँछु ल। आजको लागि यति नै गरौँ होला। Thank you so much सम्पूर्ण स्टुडेन्टहरू जोइन भइदिनु भएकोमा। 7 बजीदेखि 8 बजी थियो क्लास, अलिकति चाँडै भएको भएर चाँडै भयो। युनिट वान र युनिट टू सक्यो, त्यही नै पढाउने थियो हाम्रो मेन उद्देश्य। यदि 8 बजीसम्म पनि नसकेको भए मैले 8:30 बजीसम्म भए नि पढाउँथेँ, पढाउनु त दुईवटा युनिट सकि त हाल्यो। भोलिदेखि न्युमेरिकल क्लास छ, 20 मार्क्सको क्लास छ, जोइन गर्न भने नभुल्नु होला है त। आजको लागि यति नै गरौँ। सम्पूर्ण स्टुडेन्टहरू पेड ग्रुपमा हुनुहुन्न भने चाहिँ तपाईँहरू पेड ग्रुपमा बसिहाल्नु होला। अबको 2-4 दिनमा नि तपाईँहरू जोइन गर्नु भएन भने हामी स्टुडेन्ट नै लिँदैनौँ, किन भन्दाखेरि भ्याउँदै भ्याउँदैन त अब त लिएर होइन। पढाउँछु युनिट थ्री पढाउँदै गर्दाखेरि सकिसकेको मेन मेन च्याप्टर सकिसकेको हुन्छ, अनि लिएर के गर्नु, त्यस्तै वेस्ट अफ मनी हो। बरु त्यसो साटो नोट लिनु होला होइन, नभ्याउने स्टुडेन्टहरूले नोट मात्रै भए पनि लिन सक्नुहुन्छ है त। हरेक दिन चाहिँ यो फ्रीको ग्रुपमा लिङ्क आउँदैन, मैले मात्रै हो लिङ्क हाल्ने होइन। तपाईँको स्टार्टको क्लास भयो, लिङ्क सरले हाल्नुभयो, हाल्नु भएन नि होइन। अहिले स्टार्टको क्लासको लिङ्क सरले त्यो ग्रुपमा हाल्नु हुँदैन अहिले 8 बजेको होइन। अनि त्यसपछि अर्को तपाईँको चाहिँ पिओएमको सरले त्यहाँ लिङ्क हाल्नुहुन्न, मैले पढाउने लिङ्क चाहिँ त्यहाँ हालेको हुन्छु है त। ल जे होस्, रेकर्डेड भिडियो नोट पिडिएफको लागि चाहिँ पेड ग्रुपमा हुनैपर्छ है। आउनु होला, जोइन गर्नु होला, पढ्नु होला, साथ दिनु होला, अरू पनि पढ्नु, आफू पनि पढ्नु है त। Thank you.